4 वर्षसम्म एउटै सपना, एउटै भरोसा र एउटै माया बोकेर बाँचिरहेकी पुष्पा आज हामीबीच रहेनन्। माया खेल होइन भन्ने विश्वासमा उनले आफ्नो मन, समय र जीवन नै अर्पण गरिन्। तर जब भरोसाले साथ छोड्यो, झुटो आशाले उनलाई एक्लै अँध्यारोमा छोडिदियो। यो घटना केवल एक युवतीको मृत्युको समाचार होइन, यो त हाम्रो गाउँ समाजलाई गहिरो चुनौती हो, जहाँ चोखो माया गर्नेहरू मौन पीडामा बाँच्न बाध्य छन् र जहाँ मनका घाउ समयमै देखिँदैनन्। पुष्पाले ज्यान गुमाइन् किनकि उनले जीवनलाई मायाभन्दा सानो ठानिन्। उनको मौनतामा असङ्ख्य प्रश्नहरू थिए, तर पीडा बोकेको मन सुन्ने कोही भएन। आशा भरोसा टुट्दा सहारा भएन। उनीलाई संसारमा कोही नभएको महसुस भयो। झुटो आशाको पछाडि गहिरो साँचो चोखो मायाले अन्तत हार्यो। माया गर्नु अपराध होइन, तर मायाको नाममा पीडा सहिरहनु समाधान पनि होइन। कसैको व्यवहारले मन थिचिँदै गएको छ भने, चाहे प्रेमी होस् चाहे कोही आफन्त, सहेर चुप नबसौँ, बोलौँ र सहयोग मागौँ। कसैको झुटो आशाको पछाडि लागेर आफ्नो जीवन नष्ट नगरौँ। धरती छोडिसकेकी पुष्पा त अब फर्किन्नन्, तर उनको कथाले गाउँ समाजका अरू छोरीहरूको ज्यान जोगाओस्। आज आवश्यक छ सम्बन्धमा जिम्मेवारी, मायामा इमान्दारी र पीडामा मानवीय साथ। एक ज्यान गुम्नु भनेको एउटा घरको उज्यालो निभ्नु हो। अब अरू छोरीहरू पुष्पा नबनुन्।
तिमीले न्याय त पाइनौ, तर स्वर्गमा बास पाउनु। हार्दिक श्रद्धाञ्जली पुष्पा।